नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मुम्बई नेपाल टिभी। तपाईँहरू सायद थाहै होला, हामी घरदेखि हो या बाहिरदेखि हो, जहाँ हो फिल्डमा हुन्छ, जस्ता समस्या जहाँ हुन्छन् त्यहीँबाट हामी भिडियोमा आउने गर्दछौँ। आज भने फरक विषयवस्तुमा छौँ। विषयवस्तु के हो भन्ने कुराहरू पुरा भिडियो अन्तिमसम्म हेर्नुहोला। विषयवस्तु यसमा कर्णाली प्रदेश कालीकोट जिल्ला 50 गाउँपालिका वार्ड नम्बर 7 बस्ने कमल बोमकी श्रीमती एकाएक हराउनु भएको छ। कहाँ जानुभयो, के गर्नुभयो भनेर कमल बोमले मलाई चाहिँ हारगुहार गरेर उहाँले चाहिँ बिहान मलाई फोन गर्नुभएको थियो। अहिले हामी कमल बोम बस्ने घटनास्थलतिरै आएका छौँ। उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। उहाँको श्रीमती कहाँ जानुभयो, एकाएक फरार हुनुभएको छ, हराउनु भयो, कहाँ के भयो भन्ने कुराहरू अत्तपत्त छैन। उहाँको खोजी कार्यको लागि उहाँ चाहिँ मिडियासम्म हारगुहार गरेर हामीसम्म आउनु भएको छ। एकैचोटि म तपाईँ कमल बोमसँगै कुरा गर्नेछु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के भएको हो र तपाईँको यो समस्या भन्नु त?
समस्या भन्दाखेरिमा अब रातभरि नाइट ड्युटी गर्नुपर्छ। अब नाइट ड्युटीमै अब बिहान आएर सुतिहालेँ। अब काम हिजो अस्ति काममै जान्थेँ, अब काममै गइहाल्यो भन्ने भयो।
तपाईँको श्रीमती भनेपछि बिहान जहिले पनि बिहान पनि काम गरेर साँझपट्टि आउनुहुन्थ्यो। काममा जाने एउटा परम्परै छ, काम गर्नुपर्छ सधैँ। उहाँले सोच्नु भएको रहेछ मेरो श्रीमती काममा गइहालिन्, आउँछन् आउँछन् भनेर उहाँ चाहिँ बिहानदेखि अहिलेसम्म नआइसकेपछि उहाँ खोजी कार्यको लागि हामीसम्म आउनु भएको छ। के भएको हो र विशेष गरी भन्नु न।
पछि अब कामतिरै अब बिहान यहाँबाट जान्छ काममा। अब काममा गइसकेपछि अब दिनमा 11 बजेतिर आउँछ। 11 बजेतिर मैले अब यता टाइम पनि अब बिहान हेरेँ, टाइम हेरिसकेपछि अब 11 बजिसक्यो, त्यो आउन्न। अब नआएपछि अब यहाँ दिदीहरूलाई सबै ठाउँ अब फोन हुने जति ठाउँमा फोन गरेँ मैले। गरिसकेपछि अब यहाँ फेरि छैन, अब आएको छैन भन्छन्। अनि भने सबैले अब भनिसके अब सबै त्यसको सेटको काम गर्ने ठाउँमा पनि बुझेँ। अब त्यहाँ पनि अब यहाँ
तपाईँले काम गर्ने ठाउँमा पनि फोन गरेर सम्पर्क गर्नुभएको, त्यहाँ हुनुहुन्न भन्ने खबर आयो है।
हजुर, छैन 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 भन्छन्। अब यहाँको अब सन्डेको दिनमा हिसाब किताब भएर यहाँबाट पैसा सबै लिएर गइसक्यो भन्ने त्यसरी भन्यो।
ए भनेपछि काम गर्ने ठाउँबाट पनि पैसा लिएर गइजानु भयो भन्ने छ। तर साँच्चीकै उहाँ कहाँ जानुभयो होला, के भयो? तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको एउटा छोराछोरी हेर्न तिनवटा बच्चा बच्ची, यतिखेर हामी चाहिँ भागेर जाने कमल बोमकी बहिनी उहाँसँगै हामी कुराकानी गर्नेछौँ। उहाँ चाहिँ कमल बोमको श्रीमती भागेर गइसकेपछि उहाँको बहिनीले चाहिँ छोराछोरी सम्हालिदिनु भएको छ। यस्तो यस्तो सानो बच्चा बच्चीले छोडेर तपाईँ कहाँ जानुभएको, साँच्चीकै काहीँ तपाईँ अप्ठ्यारोमा पर्नु भएको छ भने पनि हामीलाई सम्झिनु होला। तपाईँ हामी कहाँ आउनु होला, हामीले चाहिँ तपाईँलाई हारगुहार गरेर चाहिँ उद्धार गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सबैलाई।
तपाईँको नाम भन्दैन न?
मेरो नाम भानु प्रसाद।
के भएको तपाईँको भाइको बहिनी श्रीमती चाहिँ एकाएक हराउनु भएको रहेछ, के समस्या कस्तो हो अलिकति बताइदिनु न।
समस्या त केही छैन। बिहान काममा जानु भनेर फेरि त्यो आएकै फेरि 11 बजे यसले फोन गर्यो।
हजुर।
फोन गर्ने बेला फेरि यताउति सबैको फोन गरेँ मैले, जहाँ जहाँ आफन्त पनि त्यहाँ त्यहाँ फोन गर्दा काहीँ पनि नै। फेरि म बस्थेँ त्यो बिल्डिङमा काम गर्दैछु थियो, त्यहीँमा सोध्न गएँ, नाइ सन्डेको तैँले हिसाब किताब गरेर लगी यहाँ आएन भन्थ्यो।
ए भनेपछि काम गर्ने ठाउँमा पनि तपाईँले फोन गरेर सोध्नुभयो?
म बस्थेँ त्यही बिल्डिङमा काम गर्दैछु, गर्ने छिन् हाम्रो काम गर्ने छिन्, त्यहीँ सोध्नु जानु सन्डे
ए तपाईँ बस्ने ठाउँमा पनि उहाँले काम गर्नुहुन्थ्यो? तपाईँको भाइको र जो जानुभयो उहाँको भाइको श्रीमतीको केही त्यस्तो लफडा भएको तपाईँले के थाहा पाउनुभयो?
नै लफडा केही नै, हामी नजिकै छौँ, लफडा हुँदैन नै, चल्दैन।
यस्तो केही चल्थ्यो उहाँहरूको केही? भनेपछि एकदम सिधा मान्छे कमल बोम हुनुहुन्छ, उहाँको श्रीमती कहाँ हराउनु भयो, हामीले हारगुहार गरेर हामीसँग आउनु भएको छ।
यो सोझ हो सिधा।
अब केटाकेटी कतिवटा? तिनवटा?
तिनवटा, दुई नेपाल छन्, एक यहाँ छ।
ए भने यति सानो बाबुलाई छोडेर कहाँ जानुभयो होला, के गर्नुभयो?
फेर
तपाईँ दिनभरि खोजिरहनु भएको छ।
दिनभरि आज खाना पनि खाएको छैन, केही छैन। यो मम्मी मम्मी भनेको डाक्टर चाहिँ मम्मीलाई सुत्ता पनि सुत्दिनँ, खाना पनि खाँदिनँ, हामीले पनि खाना खाएको छैन। नै जहाँ छ त्यहाँबाट सम्पर्कमा आइदिनु पर्यो। यस्तो माइतीले पनि अब हामीले अर्को ठाउँमा लेखेर मारेको कराएको भन्ने हुन्छ। जहाँ छौ तिमीले यो भेटी हेरेर सम्पर्क आइदिनु पर्यो। छोटी मेरो भरोसा यो सोझो छ मेरो भाइ पनि।
भनेपछि तपाईँले आफ्नो ससुरालीमा जानकारी दिनुभयो?
जानकारी दिइसक्यो। अब यस्तो यस्तै भइसक्यो, यहाँबाट अब घर आउँछ कि कहाँ कहाँ गएको त्यो आउँछ। अब बिहान यहाँबाट बिहान अब काममा गएको थियो, अहिलेसम्म ऊ छैन, कन्ट्याक्टमा छैन।
त्यही भएर माइती
उहाँले चाहिँ माइती पक्षलाई पनि सोधिसक्नु भएको रहेछ, तपाईँको छोरी यस्तो यस्तो भएको छ भनेर चाहिँ खबर गर्नुभएको रहेछ। उहाँले चाहिँ जानकारी दिइसक्नुभयो। उहाँसँगै हाम्रो जो पीडित हुनुहुन्छ उहाँको भाइ हुनुहुन्छ, उहाँलाई वास्तविक घटना के हो उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
नमस्कार,
तपाईँको शुभ नाम भन्नु न।
मेरो भरत बम।
के भएको तपाईँको भाउजू एकाएक गुम हुनुभएको छ, बेपत्ता हुनुभएको छ, त्यो विषयमा अलिकति बताइदिनु न।
यो विषयमा चाहिँ मैले अलिकति बुझेको थिएँ र यसपछि चाहिँ आजको विशेष घटना भनेको अब बिहान 5-6 बजेबाट चाहिँ अहिले समथिङ कति 10 बजिसक्यो, अहिलेसम्म चाहिँ कन्ट्याक्टमा आइसकेपछि हामीले हजुरहरूसँग यो गुहार मागेको हो। र त्यसपछि चाहिँ अहिले हाम्रो चाहिँ उहाँको चाहिँ हामी म नजिक भएको कारणले चाहिँ उहाँको त्यति चाहिँ झगडा चाहिँ हुँदैन थियो। त्यसपछि चाहिँ अब उनले चाहिँ घर जानुपर्ने भए पनि त एउटा कुरो म के छ घर गएँ भन्नु पर्थ्यो। कुनै यस्ता कुराहरू चाहिँ जानकारी नभइकन गइसकेपछि हामीले हरेक मिडियाहरूसँग र हजुर उहाँहरूसँग पनि हामीले
तपाईँको दाजु भाउजूको त्यस्तो केही नराम्रो सम्बन्ध केही थियो, झगडा झगडा हुने त्यस्तो हुने केही सम्बन्ध थियो त्यस्तो?
त्यस्तो त अहिलेसम्म खासै केही थिएन। परिवार
अनि तपाईँको भाउजूको अन्त बाहिर कसैसँग त्यस्तो खालका कलहरू मेसेजहरू त्यस्ता केही प्रमाणहरू देख्नुभयो कि तपाईँले?
हामीले त्यसको प्रमाणको विषयमा त खासै सानोतिनो प्रमाण मान्छेभित्र त भइहाल्छ।
होइन, मान्छेको अहिले कस्तो हुन्छ भने मान्छे हराउने बित्तिकै अर्कैसँग श्रीमती पहिलो गयो कि भन्ने हुन्छ, तर पहिलो नगएर वास्तविकता अरू नै केही कहानी छ कि उहाँ चाहिँ अप्ठ्यारोमा अवस्थामा हुनुहुन्छ कि त्यो विषयमा पनि अलिकति हुन्छ नि त। त्यो भएर तपाईँले केही शङ्का छ त्यस्तो छ चाहिँ?
हामी अहिले चाहिँ के भन्न चाहन्छौँ भने जति घरै जाने भए पनि हामीलाई दृष्टिकोणमा आइदिनु पऱ्यो यसरी भनेर, यदि पहिल्यै गएको त्यस्तो अवस्था पनि छ भने पनि त हामी त्यसको पछि प्रक्रिया छँदैछ। र अहिले चाहिँ घरै गए पनि त त्यसको विषयमा घरसम्म पुगे पनि हामीले उहाँको लागि चाहिँ हामीले धेरै नराम्रो दृष्टिकोणले नहेरिकन हामीले स्पष्ट तरिकाले चाहिँ कहाँ हुनुहुन्छ भनेर खोजी कार्य गर्नको लागि हजुरहरू कहाँ
हस् त, धेरै धेरै धन्यवाद छ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा हजुर जता भए पनि होइन, एकचोटि अब यसरी मान्छे भइराखेको छ र त्यसपछि माया नहुँदाको कुरा कति हुन्छ, त्यो मायालाई पनि थाहा हुनुपर्ने कुरा हो।
हस् त, धन्यवाद छ तपाईँलाई। अन्तिममा के भन्नुहुन्छ, तपाईँको श्रीमती कहाँ हुनुहुन्छ, के हुन्छ, सम्पर्कमा आउनु हेर्नुहुन्छ, सानो बाबु यसरी रोइरहनु भएको छ।
अब जहाँ भए पनि बिउ गराउन आउनु पर्यो।
हस् त, धेरै धेरै धन्यवाद छ। यतिखेर भने हामी यो पीडित पक्षमा आएका थियौँ र हामी प्रत्यक्ष घटनास्थलमा आइसकेपछि यहाँको के के भएको भन्ने कुरा सबै बुझेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो सक्दो सहयोग कहाँ जानुभएको छ, तपाईँ जहाँ हुनुहुन्छ उहाँसम्म पुर्याएर तपाईँ चाहिँ केही समस्यामा हुनुहुन्छ भने पनि हामीले सम्पर्क गर्नुहोला र तपाईँ कसैसँग गइहाल्नु भएको हो भने पनि हामीसँग सम्पर्कमा आइदिनु हुन म भन्न चाहन्छु। धन्यवाद छ।